एकछिन पर्खिनुहोस्, सत्य कुरा बुझेर जानुहोस्। हिजो मैले पोस्ट गरेको भिडियोले धेरैजनालाई निन्द्रा लागेको छैन अनि दिल दिमागमा धेरै प्रश्नहरू उठिरहेको छ। त्यो सबै प्रश्नको एकै मुष्टमा यहाँबाट उत्तर दिन चाहन्छु। हिजो मैले हेभेनली पाथ अर्गनाइजेसनको सेमिङ गुरुको गुरु भारत अथवा खगेन्द्र राईको बारेमा बोलेको थिएँ नि, आज उस्तै व्यक्ति भीम कुमार राई, यो दुई व्यक्तिको बारेमा म आज बोल्दैछु, जो दुवैजना प्रेमवादको हुनुहुन्छ। सत्य कुरा पछाडि पर्न दिनु हुँदैन, सत्य कुरा अगाडि ल्याउन दिनुहोस्। हिजो मैले सत्य कुरा अगाडि ल्याउँदाखेरि धेरैजनाले मलाई झुटा साबित गराउन खोजे, कतिजनाले कलमा मलाई सकारात्मक नकारात्मक सरसल्लाहहरू पनि दिए, तर मलाई केही फरक पर्दैन। मेरो आफ्नै बाबुआमाले पनि गल्ती गर्छ भने म अगाडि ल्याउने मान्छे हो। हिजो मैले सेमिङ गुरु भारतको बारेमा मैले दुई चार शब्द बोल्दाखेरि, सत्य कुरा अगाडि ल्याउँदाखेरि धेरैले मलाई प्रश्न गर्छ, मलाई यदि तपाईँहरू सत्य हुनुहुन्छ भने मलाई प्रमाण देखाउनुहोस् कि मैले बोलेको कुरा, मैले सेयर गरेको कुरा, मैले बनाएको भिडियो चाहिँ गलत हो भनेर साबित गराउनुहोस्। त्यस पछाडि म मेरो भिडियोलाई डिलिट गर्छु, हाइड गरिदिन्छु। आज सामाजिक सञ्जालमा भारतीय घुसपेट भनेर सिक्किमको भारतको यिनीहरू दलालहरू भनेर यिनीहरू के भन्छ यहाँनिर विभिन्न प्रकारले सामाजिक सञ्जालमा फोटो सँगै दिएको छ। आज सेमिङ गुरुको भनेको छ। यहाँको मान्छेले के कुरा लुकाउनु खोज्नुहुन्छ? आज सामाजिक सञ्जालमा उहाँको यसरी पूर्ण रूपले साबित भएको छ, उहाँ नै हो जसमा मास्क लगाएर, ग्लास लगाएर चाहिँ तपाईँको टोपी लगाएर चाहिँ आफूलाई नचिन्ने अवस्था बनाएर चाहिँ तपाईँको नेपालको जेनजीको आन्दोलनमा यसरी बसिरहेको चाहिँ के झुटो बोलेको हो मैले? यदि झुटो बोलेको हो भने मलाई झुटो साबित गराइदिनुहोस्। कतिपयले भन्दै थियो हस्पिटल गएको, घुम्नु गएको भन्दै थियो। हस्पिटल गएको मान्छे हस्पिटलमा हुन्छ, घुम्नु गएको मान्छे पर्यटक स्थलहरूमा हुन्छ। यो ठाउँमा हुँदैन। साथै अर्को कुरा म जोड्न चाहन्छु यहाँबाट, भीम कुमार राई जो नेपाल प्रहरीले हिरासतमा राखिसकेको छ, यो भीम कुमार राई भन्ने को हो, कहाँको हो? भीम कुमार राई केही दिन अगाडि पोस्टमा सामाजिक सञ्जालमा लेखिएको थियो कि उहाँ चाहिँ ओखलढुङ्गाको भन्ने लेखिएको थियो। हुनसक्छ यो गलत पनि हुनसक्छ, तर हामीले अहिले थाहा लाग्दाखेरि यहाँनिर गुप्तचरहरूकोबाट यहाँ प्रमाण भएको छ कि हामीलाई यहाँनिर भनिसकेको छ, उहाँहरूले थाहा लागेको छ कि यो भीम कुमार राई भन्ने व्यक्ति चाहिँ रामसिंह राईको छोरा भीम कुमार राई 11 माइल सङ्गनाथ बस्ती साउथ सिक्किममा बस्ने व्यक्ति रहेछ। र यो मान्छे चाहिँ काठको बन्दुक र के बन्दुकहरूसँग चाहिँ नेपालमा पक्राउ परेको छ। किन पक्राउ पर्यो भन्दा जेनजीको आन्दोलनमा काठको बन्दुकसँग चाहिँ पक्राउ परेर हिरासतमा बसेको। आज सिक्किमको, साउथ सिक्किमको मान्छे, वेस्ट सिक्किमको मान्छे चाहिँ नेपालको जेनजीको आन्दोलनमा किन जाँदैछ? बहुत गम्भीर कुरा छ यहाँ, हामीले बुझ्नुपर्ने छ यहाँनिर। आज हाम्रो सिक्किमको मान्छे चाहिँ के सिक्किमलाई के खाँचो छ? आज अन्य देशमा गएर, राज्यमा होइन अन्य देशमा गएर हाम्रो यहाँको सिक्किमवासीले चाहिँ के को प्रोपोगन्डा मचाउँदैछ? आज धर्म गुरुहरू चाहिँ धर्मको प्रचार गर्ने हो कि यसरी प्रोपोगन्डा गर्ने हो कि के हो यो म सोध्न चाहन्छु। आज भीम कुमार राई जो हुनुहुन्छ उहाँको प्रेम बात हो भने उहाँ पनि हेभेनली पाथलाई मान्ने व्यक्ति हुनुहुँदो रहेछ। भनेपछि के को यहाँनिर के को चाहिँ यहाँनिर तपाईँको सिक्किमको हेभेनली पाथको हाम्रो गुरुहरूलाई चाहिँ के को आपत्ति पर्यो कि नेपालमा गएर आज धरना बस्नुपर्ने? कि नेपालको हेभेनली पाथ अर्गनाइजेसनको सङ्गठनले सिक्किमबाट पनि आइदिनुहोस्, हामीलाई सहयोग पुर्याइदिनुहोस्, हाम्रो सङ्गठनमा भेला होइदिनुहोस्, हामीले सयौं मान्छेहरू देखाउनु छ भनेर कि नेपालबाट बोलाइएको हो कि हाम्रोबाट चाहिँ हामी विश्वभरिको एचपिओ मान्ने जतिले चाहिँ हामीले चाहिँ एक ठाउँ गएर हामीले जुलुस गर्ने ठाउँमा जुलुस गर्नुपर्छ, धरना बस्ने ठाउँमा धरना गर्नुपर्छ भन्ने विचारले गएको हो कि के भनेर चाहिँ गएको? नेपालको राजनीति त्यसै पनि तातिरहेको छ, भर्खरै जेनजीमा धेरै युवाहरूले ज्यान गुमाएको छ भने आज सिक्किमको मान्छे चाहिँ किन त्यहाँ जाँदैछ? यहाँनिर यो धर्म गुरुहरूमा पनि यहाँ धेरै राजनीति छ, यसरी बुझ्नुपर्छ। किन भन्दाखेरि धर्म हिजो मैले पनि एक्सेप्ट गरेको गुरु हजुरलाई प्रणाम गरेको गुरु हजुरको सुसन्देशलाई हामीले पनि फलो गरेका छौँ। तर जुन बेलादेखि मैले गुरु हजुरलाई फलो गर्न छोडेँ भने, जुनदेखि गुरु हजुरले खुल्ले आम सिक्किममा राजनीति गर्यो नि, सिक्किमको राजनीतिमा गुरु हजुरले के को चासो, उहाँको आफ्नो आइडेन्टिटी के छ, उहाँ नेपालको हो कि उहाँ क्यानाडा भन्ने पनि छ, क्यानाडाको हो कहाँको हो? र सिक्किमको त उहाँको त प्रपर सिक्किमको त गुरु हजुर त हुँदैन, जो भक्त कुमार राई हुनुहुन्छ उहाँ त सिक्किमको हुँदैन। उहाँ कहाँको, नेपालको हो कि क्यानाडाको, उहाँको आइडेन्टिटी के छ? अनि सिक्किमको राजनीतिमा उहाँ चाहिँ एउटा गुरु भएर चाहिँ सिक्किम भित्रिएको मान्छे चाहिँ आज किन राजनीतिमा आउँदैछ? त्यो दिनदेखि मैले गुरु हजुर नभनेर भक्त कुमार राई भन्ने हिसाबले चिनेको छु। अनि गुरु हजुरले धर्मको प्रचार गर्नुहोस् न, त्यसको पछाडि हामी लाग्छौँ। तर गुरुहरूले धर्मको प्रचार नगरेर आज राजनीति गर्छ भने कसरी उहाँलाई गुरु मान्ने? यही हिसाबले पनि म सेमिङ गुरुलाई पनि मान्दिनँ। उहाँले के गर्नु खोज्नु भएको अहिले? नेपालमा गएर के राजनीति गर्नु खोज्नु भएको? सिक्किमको राजनीतिमा खुल्ले आम भोट माग्ने काम गरेको छ। सिक्किमको राजनीतिमा चाहिँ गुरु हजुरले खुल्ले आम भोट मागेको, भोट अपिल गरेको हो भनेपछि त्यसकै टिम चाहिँ आज त्यही गुरु हजुरकै टिम चाहिँ आज नेपालमा पनि त्यहाँनिर अहिले एउटा जेनजी युनाइट के भन्ने एउटा संस्था पनि खोलिएको छ, एउटा ग्रुप खोलिएको छ कि त्यो चिजमा संलग्न हुनु चाहिँ यहाँ सिक्किमको मान्छेलाई के छ, यहाँको बुझ्नुहोस्, नेपाल सरकारले पनि बुझ्नुहोस्। हिजो सिक्किममा चाहिँ तपाईँको यो एचपीओ को गुरु हजुर, हेभेनली पाथ अर्गनाइजेसन गुरु हजुरले खुल्ले आम भोल अपिल गरेको भने भोलि नेपालमा पनि गर्नु बेर लाउँदैन र त्यहाँको रैथानेहरूले बुझ्नुपर्छ। अनि सिक्किमको मान्छे त्यहाँ धरना बस्दाखेरि त्यहाँको रैथानेहरू चाहिँ के हेर्नु हुँदैछ? त्यहाँ तपाईँको आफ्नो आफन्तहरू चिन्नु हुँदैन, पड्काएर पठाउनुहोस्, कुन उद्देश्यले आउँदैछ, धरना के को लागि बस्दैछ, तपाईँहरूले त्यहाँनिर कारवाही गर्नु सक्नु भएन। यसमा चाहिँ हामी नेपालको प्रहरी, नेपालको पुलिसलाई पनि फेलियर देख्छौँ। भीम कुमार राई जो नेपाल प्रहरीले पक्रिसक्नु भएको छ, तपाईँले भीम कुमार राईले के उद्देश्यले चाहिँ त्यहाँ काठको बन्दुक लिएर चाहिँ जेनजीको आन्दोलनमा चाहिँ के हिसाबले गएको? भीम कुमार राईलाई म यो प्रश्न गर्न चाहन्छु, तपाईँ कहाँको? तपाईँ नेपालको हुनुहुन्छ कि तपाईँ सिक्किमको हुनुहुन्छ? यदि सिक्किमको हो भने तपाईँ त्यहाँ के खोज्न जानुहुँदैछ? र यहाँनिर भीम कुमार राईको जो बाउ हुनुहुन्छ रामसिंह राई, उहाँ चाहिँ साउथ सिक्किममा राबाङ्गको त्यहाँ बस्तीबाट बाख्रा भेडाहरू लगेर सिन्ताम बजारतिर बिक्रीपट्टा गर्ने एउटा बिजनेसम्यान अथवा उसको उहाँबाट व्यवसाय चलाउँथ्यो केही समय अगाडि। भनेपछि केही समय अगाडि नै उहाँ फेरि यहाँबाट काठमाडौँ गएर बसोबास गरेको छ भन्ने पनि हामीले खबर पाइसकेका छौँ। कहाँसम्मको सत्य हो हामी बिस्तारै खोज्दै लानेछौँ। हुनसक्छ उहाँ यतै पनि हुनसक्छ अथवा काठमाडौँ हुन्छ, यो हामी बिस्तारै पत्ता लगाउनेछौँ। अहिले काठमाडौँमा बसोबास गर्छ भन्दैछ। अनि भीम कुमार राई चाहिँ नेपालको हुनुहुन्छ कि सिक्किमको हुनुहुन्छ? हिजो अस्तिको एड्रेसमा तपाईँको ओखलढुङ्गा दिएको थियो। यदि ओखलढुङ्गा हो भने कि उहाँको पनि सिटिजन छ, उहाँको पनि नागरिक छ, सिक्किमको नागरिक, उहाँको कि डुएल नागरिक छ उहाँको। यो पनि हामी बिस्तारै पत्ता लगाउनेछौँ र यो नेपाल सरकारले पनि खोज्नुहोस्, आज सिक्किमको मान्छे त्यहाँ गएर किन त्यसो गर्दैछ। हुनसक्छ भात दुईपट्टि नै हुनसक्छ। बिस्तारै यसको पनि हामी बिस्तारै खोज्छौँ। र भीम कुमार राई चाहिँ पक्का सिक्किमको हो, किन भन्दाखेरि उहाँले चाहिँ किताम स्कुलमा पनि पढिसकेको छ। उहाँले किताम स्कुलमा पढेको हो भन्ने पनि थाहा लागिसकेको छ। भनेपछि हामीले जहाँसम्म लाग्छ यो भीम कुमार राई चाहिँ ओखलढुङ्गाको नभएर पक्कै पनि सिक्किमको हुनसक्छ। यदि सिक्किमको भने भीम कुमार राईलाई चाहिँ किन आज हिरासतमा राखियो, या हिरासतमा किन राखियो भन्दाखेरि चाहिँ सिक्किमको मान्छे चाहिँ त्यहाँ गएर चाहिँ तपाईँको बन्दुक तपाईँको काठको बन्दुकहरूसँग समातिएको छ। यहाँ काहीँ न काहीँ यहाँ केही भइरहेछ, यहाँ राजनीति यहाँनिर केही पसेको छ। साथै यो भीम कुमार राईको आफ्नै दिदी मीना कुमारी राई के नामको हुनुहुन्छ, उहाँको हस्बेन्ड, उहाँको पति कृष्ण प्रधान, सुन्नुमा आएको छ उहाँ एसकेएम गभर्मेन्टको, अहिले एसकेएम गभर्मेन्टको सोसल मिडियाको इन्चार्ज पनि हुनुहुन्छ अरे भनेको कहाँसम्मको सत्य हो यो हामी बिस्तारै खोज्छौँ। उहाँ सोसल मिडियाको इन्चार्ज पनि भन्दैछ भनेपछि आज काहीँ न काहीँ यहाँ राजनीति धर्मगुरुहरूले यो अनौठो हिसाबले गर्दैछ। हामीले सिक्किममा पनि पूर्ण रूपले बुझ्नुपर्छ, धर्मगुरु हो भने धर्मकै प्रचार गरोस्। अनि यदि उहाँ राजनीतिमा हुनुहुन्छ भने पूर्ण रूपले उहाँ धर्मगुरुबाट वञ्चित हुनुपर्छ, नत्र भने हामी धर्मगुरु मान्ने कि वो चाहिँ एउटा पोलिटिसियन मान्ने? यो बहुत गम्भीरताको कुरा छ कि हिजो चाहिँ खुल्लेआम एउटा गुरु हजुरले चाहिँ तपाईँको एसकेएमलाई सपोर्ट गर्नुभएको थियो, खुल्लेआम भोट अपिल गर्नुभएको थियो, त्यसैको गुण तिर्नलाई हो कि आज सरकारले पनि हाम्रो गुरुहरू त्यहाँ गएर धरना बस्दा के आवाज उठाएको छैन? यो सिक्किम सरकारले पनि ध्यान राख्नुहोस् कि यो एसकेएम गभर्मेन्टसँग पनि यो संलग्न भएर चाहिँ हाम्रो गुरुहरू चाहिँ आज काठको कसै चाहिँ काठको बन्दुक लिएर नेपाल गएर त्यहाँनिर आन्दोलन गर्नुमा अगाडि छ, कोही चाहिँ तपाईँको गुरुहरू भएर चाहिँ तपाईँको त्यहाँनिर कि सरकारसँगै यो एउटा सरकारसँगै यो मिली भगत यस्तो भइरहेको छ। नत्र भने आज सिक्किम सरकारले पनि यो कुरा मनन खण्डन गर्नुहोस् कि हाम्रो मान्छेहरू किन आज चाहिँ नेपालतिर गएर चाहिँ यस्ता खालका नौटङ्कीहरू गर्दैछ। यदि मैले बोलेको कुरा झुटो भने झुटो साबित गर्नुहोस्, म माफी माग्छु भनेर बारम्बार भनिरहेको छु। र यहाँबाट म नेपाल सरकारलाई पनि भन्न चाहन्छु, तपाईँको देशमा आएर यस्तो प्रोपगन्डा भारतीय सिक्किमवासीले त्यस्तो प्रोपगन्डा गर्दैछ भने त्यहाँको प्रशासनहरू के हेर्दैछ? अहिलेसम्म पक्राउ गरे कि गरेन? यो सिक्किमवासी हो त, पक्राउ गर्यो गुरुलाई, सेमिङ गुरु भारत नाम गरेको खगेन्द्र व्यक्तिले पक्राउ गर्नुभयो कि तपाईँले के गर्नुहुँदैछ, के स्टेप चाल्नुहुँदैछ? तपाईँको देशमा आएर सिक्किमको मान्छेले प्रोपगन्डा गर्दैछ र त्यहाँको प्रशासन पनि अलिकति यस्तो कुरामा ध्यान पुर्याइदिनुहोस्। साथै त्यहाँको म वर्तमान सरकारलाई भन्न चाहन्छु, अर्काको देशबाट आएर तपाईँको देशमा त्यहाँनिर त्यहाँको शान्ति सुखमय देशमा किन झगडा गर्नु अगाडि सर्दैछ यो कुरा? त्यहाँको शान्ति हामी सिक्किम भारत नेपाल भनेको एउटा दाजुभाइको एउटा हाम्रो भाइ भाइको रिस्ता छ भनेपछि हाम्रो सिक्किमबाट त्यहाँ गएर चाहिँ राम्रो काम गरिदिने बेलामा चाहिँ प्रोपगन्डामा किन संलग्न हुँदैछ? नेपाल सरकारले पनि कडा कारवाही गर्नुहोस्। भीम कुमार राईले कुन आधारले पक्रिनु भयो र सुन्नुमा आएको छ भर्खरै छोड्नु पनि भयो अरे भन्ने सुन्नु छ, अनि के हिसाबले पक्रेर के हिसाबले छोड्नु भयो? यस्तालाई कडा कारवाही गर्नुहोस् त्यहाँको प्रशासनले। यदि म गलत छु भने यहाँ सिक्किमवासीको जति पनि हुनुहुन्छ, हिजो मलाई कल गरेर हिजो मलाई टेक्स्ट गरेर तपाईँहरूले मलाई प्रश्न सोध्नुहुने दक्ष बुवाहरूले मलाई झुटो साबित गराइदिनुहोस्, अनि त्यसपछि म तपाईँहरूलाई माफी मागेर मेरो भिडियो हाइड गराउँछु। नत्र भने तपाईँको आँखा अगाडि यो सब कुछ हुँदाहुँदै पनि आँखामा पट्टी बाँधेर बस्नुहुन्छ भने सबैभन्दा कायर चाहिँ तपाईँहरू देखिन्छ। किन भन्दाखेरि गलत कुरा चाहिँ हामीले गलत भन्नु सक्नुपर्छ, यदि सकिएन भने चाहिँ त्यो सत्यवादी हुँदैन। हामी गुरुहरूलाई चाहिँ जो सत्य छ त्यो सत्यको पक्षमा मात्रै हामी जाने हो। यदि गुरुहरू नै गलत गर्दैछ भने गुरुहरूको गलत कुरामा हामीले त्यहाँ सहमति दिने होइन।